हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 31 मार्च 2026को नेप्से अपडेट, मार्केट एनालाइस र समग्र सेक्टरहरूको एनालाइस लिएर हामी उपस्थित भइसकेका छौँ। र समग्र मार्केटमा लगभग 2 दिनको राम्रो करेक्सन पछाडि आज अलिकति मार्केट स्टेबल हुन खोजेको छ र फर्स्ट आवरमा चाहिँ राम्रै करेक्सन देखिएको थियो। र अब मार्केटको यात्रा कस्तो हुन आउँछ र आज हाम्रो यो महिनाको अन्तिम कारोबार दिन पनि हो, मार्च महिनाको। भोलिदेखि हाम्रो लगभग अप्रिल महिनाबाट सुरु हुन्छ र अप्रिल महिनामा अलिकति साइडवेज जोन जस्तो बस्न सक्ने सम्भावना हुन्छ कि ग्रोथ पोटेन्सियल हुन्छ, त्यसको बारेमा विस्तृत जानकारी लिएर आएको छौँ। र मार्केटले लगभग एक लेभलको हाई रेज गरिसकेपछि लगातार 2 दिनको करेक्सन पछाडि आज चाहिँ मार्केट 19 अङ्कले फर्किएको छ। र मार्केट फर्स्ट आवरमा लगभग लगभग 1 घन्टा जति राम्रै सेलिङ आएको थियो, भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि राम्रै भोल्युम आएको थियो भने लास्टमा अलिकति पिकअप लिन कोसिस गरेको छ र लास्ट आवरमा लगभग लास्टको 10 मिनटमा चाहिँ अलिकति सेलिङ प्रेसर देखिएको छ। र मार्केट 19 अङ्कले बढेर 2851.09मा क्लोज भएको छ। 0.69%को वृद्धि देखिन्छ। 11 अर्ब 11 करोडको भोल्युम आएको छ भने लगभग 195वटा कम्पनीमा वृद्धि देखिएको छ। लगभग 195वटा कम्पनी बढ्दाखेरि सर्किट लेभलमा बढ्ने कम्पनी हामीले हेऱ्यौँ भने 5वटा 10% नै हानेको छ। त्यस पछाडि 9.97 एउटा कम्पनी हेर्दाखेरि सबै नयाँ आइपिओ बाहेक अरू कम्पनीहरूले चाहिँ राम्रो वृद्धि देखाएको छैन। र युएनएलबीले हिजो राम्रै करेक्सन देखिएको थियो र यसमा 3.87%को चाहिँ वृद्धि देखिएको छ। जिआरडिबिएलमा पनि लगभग 3.47%को वृद्धि देखिँदाखेरि किता पर्सपेक्टिभमा हेऱ्यौँ भने केबिएल, अपी, ऊर्जा, एचडिएचपिसी, एनजिपिएल यिनीहरूमा हाइएस्ट किता कारोबार भएको छ र 10 लाखभन्दा बढी किता कारोबार हुनेमा केबिएल र अपी परेको छ। 63वटा कम्पनीमा करेक्सन आउँदाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको एसए सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको, त्यसबाट रिडी, डिएलबिएस, सिजेडबिआइएल यिनीहरूमा चाहिँ राम्रै करेक्सन देखिएको छ। एनएचपिसीमा पनि राम्रै करेक्सन देखिएको छ। 2 पोइन्ट भोल्युम पर्सपेक्टिभमा हामीले हेर्दाखेरि किताब पर्सपेक्टिभमा रिडीको लगभग 13 लाखभन्दा बढी किता कारोबार भएको छ। त्यसबाट एनएचपिसीको 10,80,000 किता कारोबार भएको छ। त्यसबाट शिवश्री हाइड्रो पावरको पनि लगभग 8,92,000भन्दा बढीको किता कारोबार देखिन्छ। 9वटा कम्पनी अनचेन्ज भएका छन्। अनचेन्ज हुँदा हाइएस्ट किता कारोबार भएको भनेको एसएआइएल हो। त्यसबाट एडिबिएल, टिबिसिएल, एनएफएस, युएलएचसी, त्यसबाट जिबिएलबिएस, थ्री स्टार, नेस्टो र एनइएलमा चाहिँ अनचेन्ज किता कारोबार भएको छ र किताको पार्टिसिपेसन पनि एकदम न्यून देखिन्छ। आज इम्पोर्टेन्ट न्युजहरूमा हामीले हेऱ्यौँ भने लगभग हामीले हेर्दाखेरि अरुण भ्यालीको 5% बोनस सेयर लिस्टेड भएको छ र महालक्ष्मी विकास ब्याङ्कको पनि 5% बोनस लिस्टेड भएको छ र माउल लघुवित्तको 4.75% बोनस लिस्टेड भएको छ। सँगसँगै प्राइम कमर्सियल ब्याङ्कको 8% बोनस सेयर लिस्टेड भएको छ। भोलिदेखि हल्का सप्लाई आउन सक्ने सम्भावना हुनसक्छ। त्यस पछाडि साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको पनि 5% बोनस सेयर लिस्टेड भएको छ र समता घरेलुको पनि 5% बोनस सेयर लिस्टेड हुँदाखेरि अरू यो कन्भर्जन भनेको चाहिँ हाम्रो आजको अलिकति हिजोकै न्युज हो। त्यही पनि हामीले हेऱ्यौँ भने सूर्योदय ओमीको चाहिँ 67 39 32 9 71को रेसियोमा चाहिँ प्रमोटर सेयर अलिकति सप्लाई आउन सक्ने सम्भावना हुनसक्छ। कालिकामा पनि लगभग हामीले हेऱ्यौँ भने 54 52 र 45 48को रेसियोमा अब प्रमोटर पब्लिकको रेसियो भएको छ र सौम्यमनमा चाहिँ हामीले हिजो कुरा गरिहाल्यौँ 51 49को रेसियो कम्प्लिट भएको छ। टर्नओभर पर्सपेक्टिभबाट हेर्दा रिडी, अपी, एनआरएन, एसआई प्यानल र केबिएल देखिन्छ भने मिक्स दुईवटा हाइड्रो पऱ्यो भने एसआई प्यानल र एनआरएन इन्भेस्टमेन्ट कम्पनी, म्यानुफ्याक्चरिङ र ब्याङ्क परेको छ। भोल्युम पर्सपेक्टिभमा केबिएल, रिडी, अपी, एनएचपिसी र ऊर्जा देखिन्छ भने नम्बर अफ ट्रान्जेक्सनको आधारमा नयाँ आइपिओको सोलु हाइड्रो पावर, त्यस पछाडि एसएबिबिएल, त्यस पछाडि केबिएल, त्यस पछाडि अपी र एचआरएल देखिन्छ। समग्र सेक्टरहरूको जेनरल पर्सपेक्टिभको एनालाइसिस हेर्दा आज सबै सेक्टरमा पोजिटिभ देखिँदाखेरि म्युचुअल फन्डमा करेक्सन देखिएको छ लगभग 0.07को र अदर सेक्टरमा पनि लगभग 0.55%को करेक्सन आउँदाखेरि 1%भन्दा बढी बढ्ने र सबैभन्दा धेरै बढ्नेमा म्यानुफ्याक्चरिङ सेक्टर छ। तर म्यानुफ्याक्चरिङ सेक्टरमा स्पेसली हाम्रो रिलायन्स स्पिनिङ मिल र सोनामा मोमेन्टम देखिएको छ र घोराई सिमेन्टमा मोमेन्टम देखिएको छ भने यिनीहरूले नै अलिकति पोजिटिभ इम्प्याक्ट पारेको भोल्युमको पार्टिसिपेसन त्यति उपयुक्त देखिँदैन यसमा। र दुईवटा कम्पनी चाहिँ करेक्सनमा आउँदाखेरि ओएमपिएल र सागर डिस्टिलरीमा चाहिँ करेक्सन आउँदाखेरि एउटा कम्पनी एसएआइएल चाहिँ अनचेन्ज भएको छ। समग्र त्यस पछाडि हेऱ्यौँ भने फाइनेन्स सेक्टरमा पनि राम्रै वृद्धि देखिएको छ। लास्टमा अलिकति सप्लाई आए पनि दुईवटा कम्पनीमा भने करेक्सन देखिएको छ र अरू 12वटा कम्पनीमा चाहिँ वृद्धि देखिएको छ। त्यो सँगसँगै होटल सेक्टरमा पनि 1%भन्दा बढीको वृद्धि देखिन्छ।
क्यापिटलाइजेसनको आधारमा हामीले हेर्दाखेरि ब्याङ्किङ सेक्टर 0.76%ले बढेको छ, राम्रै किसिमले खसेको थियो भने लास्टमा रिकभर गरेको छ र 14वटा कम्पनी बढ्दाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले एनआइसी एसिया बढेको छ। त्यसबाट एनएमबी, प्रभु, एसबिआई। एनआइसी एसियामा अलि फ्लक्चुएसनसहित कारोबार राम्रै भइरहेको छ। किताब पर्सपेक्टिभमा पनि हेऱ्यौँ भने एनआइसी एसिया लगभग टप 5मा अहिले रेगुलर रूपमा परिरहेको छ। सबैभन्दा धेरै केबिएलको देखिन्छ। चारवटा कम्पनी करेक्सनमा जाँदाखेरि एसबिएल, त्यस पछाडि एनबिएल, सिजेडबिआइएल, इबिएलमा चाहिँ करेक्सन फेज देखिएको छ र एसबिएलमा आज करेक्सन हुँदाखेरि भोल्युमको पार्टिसिपेसन पनि राम्रै देखेको थियो। सिजेडबिआइएल अलिकति बढीले खसेको छ भने एउटा कम्पनी अनचेन्ज छ एडिबिएल। त्यो सँगसँगै हामीले अर्को क्यापिटलाइजेसनको सेक्टर हामीले हाइड्रो पावर सेक्टरलाई हेऱ्यौँ भने यो पनि 0.75%को चाहिँ वृद्धि देखिन्छ। फर्स्ट आवरमा राम्रै सेलिङ देखेको थियो भने लास्टमा रिकभर गरेको छ। 70वटा कम्पनी बढेका छन् र सबभन्दा धेरै पर्सेन्टेजले बढ्नेको नयाँ आइपिओहरू परिहाल्यो। त्यसबाट टिपिसी, जोशी, एमएचएल, सोलु हाइड्रो पावर परेको छ भने किताब पर्सपेक्टिभमा हामीले अपी ऊर्जा अघि कुरा गरि नै सकेका छौँ र 29वटा कम्पनीमा भने करेक्सन जाँदाखेरि धेरै पर्सेन्टेजले खटेको एनएचपिसी, पिएमएचपिएल, एमएचसिएल, त्यसबाट मैलुङ खोला यिनीहरू नै देखिन्छ र भोल्युममा पनि हामीले हेऱ्यौँ भने लगभग 13 लाख र 10 लाख एनएचपिसी र रिडीमा चाहिँ कारोबार देखिन्छ। तिनवटा कम्पनी अनचेन्ज छ, थ्री स्टार, टिपिसिएल, युएलएचसीमा चाहिँ अनचेन्ज देखिन्छ। इन्सुरेन्स सेक्टरमा हेऱ्यौँ भने लाइफ इन्सुरेन्स पनि हल्का रिकभरको फेजहरूमा बढेको छ भने नन लाइफ अझै बढी रिकभरको फेज देखिएको छ, अलिकति करेक्सन भएको थियो, एउटा कम्पनी मात्रै नेगेटिभ भएको छ। समग्रमा हामीले भोल्युम पर्सपेक्टिभमा मार्केटलाई एनालाइज गर्दा लगभग 13%को भोल्युममा गिरावट आएको छ आज बढ्दाखेरि। यो भनेको अलिकति तल्लो लेभलमा पनि मान्छेहरू इन्ट्री नगरेर, किनभने यहाँ प्यानिक सेलिङ आएको थियो, त्यो भएको कारणले माथि जाँदाखेरि मान्छेहरूले एग्रेसिभ रूपमा बाई गरेको छैन। टेक्निकल पर्सपेक्टिभको हामी डिटेल एनालाइज गर्नेछौँ। कुन लेभलबाट माथि गयो भने चाहिँ हामी बाइङ पोजिसन मजाले लिन सक्छौँ भने कुन लेभलबाट तल गयो भने चाहिँ अलिकति लामो समयसम्म साइडवेज जान सक्ने सम्भावना हुन्छ भनेर। ल हामीले हेर्दाखेरि लगभग पार्टिसिपेसन हेर्दाखेरि हाइड्रोको 51% छ भने ब्याङ्किङ लगातार 10%मा बसिरहेको छ र थर्डमा म्यानुफ्याक्चरिङ, यो तिनवटाको हाइड्रो फर्स्टमा छ भने सेकेन्ड र थर्डको लागि चाहिँ ब्याङ्किङ र म्यानुफ्याक्चरिङले कम्पिटिसन गरिरहेको छ र डेभलपमेन्ट ब्याङ्कमा पनि 6.58% र इन्भेस्टमेन्टमा 5.78 र अदर सेक्टरमा 5.08 हुँदा आउँदाखेरि अरू सबै सेक्टरमा चाहिँ 5%भन्दा कमको कारोबार देखिन्छ। अदर सेक्टरमा लगभग 22%को भोल्युममा वृद्धि देखिन्छ आज बढ्दाखेरि। अदर सेक्टर अलिकति करेक्सन देखेको छ र फाइनेन्स सेक्टरमा हेऱ्यौँ भने 1.49 र म्युचुअल फन्डमा चाहिँ 72%को भोल्युममा वृद्धि देखिँदाखेरि अरू सेक्टरहरूमा चाहिँ घटेको छ। हाइड्रोमा लगभग 15%को छ भने ब्याङ्किङमा 12%को, ब्याङ्किङमा 11%, म्यानुफ्याक्चरिङमा 12%, डेभलपमेन्ट ब्याङ्कमा 16%, इन्भेस्टमेन्टमा 15% र माइक्रो फाइनेन्समा सबैभन्दा धेरै 23%को गिरावट चाहिँ देखिएको छ। होटल सेक्टरमा पनि झन्डै 33%, सबैभन्दा धेरै चाहिँ होटल सेक्टर रहेछ, नन लाइफ त्यस पछाडि माइक्रो पर्न गएको छ। ट्रेडिङलाई हामी त्यति उपयुक्त रूपमा लिँदैनौँ। टेक्निकल पर्सपेक्टिभबाट आज बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा आइसकेपछि एक किसिमको सपोर्ट लिन कोसिस गर्छ भनेर भनेको थियौँ। ल अब चाहिँ हामीले हेर्दाखेरि चाहिँ कन्टिन्युटी हुन चाहिँ जरुरी छ। लगभग हामीले फिबोनाकी पर्सपेक्टिभबाट पनि हेर्दाखेरि एकदम राइट पोजिसनबाट चाहिँ रिटर्न ब्याक भएको छ। तर अब मार्केटलाई कन्टिन्युटीको लागि चाहिँ हामीले हेर्नुपर्ने जोन भनेको कुन आउँछ भन्दाखेरि चाहिँ लगभग हामीले हेर्दाखेरि चाहिँ 2880 81को लेभलभन्दा माथितिर मोमेन्टम जान थाल्यो भने मात्रै यसले स्ट्रक्चर चेन्ज गर्छ। यो लेभलसम्म पुगेर करेक्सन फेजमा गयो भने अलिकति डिप करेक्सन आउन सक्ने चान्स हुनसक्छ र 2900को रेन्जमा चाहिँ अलिकति स्ट्रङ क्लोजिङ बेसिसमा भोलितिर 2900भन्दा माथिल्लो लेभलमा क्लोजिङ बेसिस दिन सक्यो भने चाहिँ त्यस पछाडिको कन्डिसनमा चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। तर भोल्युममा पनि वृद्धि हुनुपर्ने हुन्छ त्यो फ्याक्टरलाई। तर अहिलेलाई हामीले मार्केटलाई सिम्पल पर्सपेक्टिभबाट हेर्दाखेरि अलिकति साइडवेज जोनमा जान सक्ने सम्भावना चाहिँ देखिएको छ। तत्काल रिभर्सलको सङ्केतहरूभन्दा पनि एक लेभलको सप्लाईहरू पचाउनलाई चाहिँ लोवर लेभलमा अलिकति साइडवेज खेल्न चाहिँ जरुरी जस्तो छ। एमएसिडीबाट हिस्टोग्रामहरू जस्ट बेरिस क्रसओभर भएको छ, त्यही भएर अलिकति सर्टेन टाइमसम्म चाहिँ साइडवेज खेलेर त्यस पछाडि बुलिस क्रसओभरको टाइपमा चाहिँ हामीले माथितिर जान सक्ने सम्भावना हुनसक्छ। आरएसआईको लेभल हामीले हेऱ्यौँ भने 52को रेन्जमा आएर अहिले 54मा फर्केको छ भने अलिकति डिप करेक्सन आउन सक्ने चान्स पनि देखिएको छ। ब्याङ्किङ सेक्टरले राम्रो सपोर्ट लिन कोसिस गरेको छ। ब्याङ्किङ सेक्टर इम्पोर्टेन्ट सपोर्ट एरियाको जोनमा पनि आएको छ। लामो ट्रेन्ड लाइनलाई ब्रेकआउट पनि गरेको र अर्को मल्टिपल सपोर्टको जोन भएको कारणले यो अलिकति इम्पोर्टेन्ट जोन हो। तर पनि हामीले हेर्दाखेरि अब फर्किँदाखेरि कुन प्याटर्नमा फर्किन्छ र कतिको एग्रेसिभ रूपमा भोल्युम ग्र्याब गरेर फर्किन्छ त्यो हेरेर मात्रै इन्फर्म डिसिजन लिन्छौँ। तर पनि इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हो भने मजाले लगानी गर्ने बेला हो। नीतिहरू बिस्तारै पोजिटिभ हुँदै आउँछन्। नीति आउनु भन्दा अगाडि लिक्विडिटी ग्र्याब गरिसकेको हुन्छ स्मार्ट मनीले। त्यही भएर यदि हजुरले साउनसम्मको लागि अथवा अगस्तसम्मको लागि चाहिँ होल्डिङ क्यापेसिटी राम्रै छ भने चाहिँ हजुरहरूले मजाले लगानी गर्ने बेला हो। यतिखेर त्यो कन्डिसनबाट चाहिँ लगानी गर्न सक्नुहुन्छ। ट्रेडिङ पर्सपेक्टिभको त आफ्नो विचार र स्टप लस हन्ट भयो भने स्टप लस गर्ने, प्रफिट बुक भयो भने प्रफिट चाहिँ जेनेरेट गर्दै पनि जान सक्नुहुन्छ। होटल सेक्टर, हाइड्रो पावर सेक्टरमा पनि राम्रै रिटर्न देखिएको छ। बोलिन्जर ब्यान्डको ठ्याक्क मिडल ब्यान्डमा सपोर्ट लिएर फर्किन कोसिस गरेको थियो। लगभग यसको लगभग हामीले यहाँ नेप्सेमा पनि अलिकति हामीले स्ट्रक्चर हेऱ्यौँ भने यहाँनिर राम्रै रिभर्सलको सङ्केत देखिएको थियो। यही किसिमको प्याटर्नको क्यान्डलस्टिक प्याटर्न बनाएको थियो भने कन्टिन्युटी गर्न सकेन र करेक्सन फेजमा गयो। यत्रो डिप करेक्सन आउँछ भन्दाखेरि त्यो खालको सम्भावना तत्काल देखिएको छैन। एकजना दर्शकले पनि हामीलाई लगभग यहाँनिर कमेन्ट सेक्सनमा, कम्युनिटी सेक्सनमा चाहिँ उहाँ सोध्नु भएको थियो। लगभग हामीले हेऱ्यौँ भने सँगसँगै हामीले हेर्दाखेरि चाहिँ नेप्सेको लास्ट टाइम बिलो 2500 आउने प्रोभाबिलिटी कतिको छ, why or why not भनेर सोध्नुभएको थियो भने लगभग हामीले हेऱ्यौँ भने त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ लगभग तत्काललाई चाहिँ हामीले त्यो कन्डिसन देखिँदैन। पर्सेन्टेज वाइज भन्नु पऱ्यो भने अब मार्केटमा दुइटै खाले प्रोभाबिलिटीलाई असर गर्छ, तर मिनिमम पनि 5 देखि 10% मात्रै रेन्जमा चाहिँ त्योभन्दा तलतिर, त्यो भनेको अलिक डिप यो लेभलमा हो, त्योभन्दा तलतिर आउन सक्ने सम्भावना चाहिँ त्यो न्यून देखिरहेको छ। मैले 10%को हाराहारीमा मात्रै देखेको छु भने 90%को प्रोभाबिलिटी चाहिँ हायर पोर्सनमै छ। अलिकति डिप करेक्सन आयो भने हामीले एक्सपेक्ट गर्ने भनेको चाहिँ 2700को रेन्जमा आएर थोरै 2600को जोनलाई देखाएर त्यसबाट रिभर्सलको सङ्केतहरू आउन सक्ने चान्स हुनसक्छ करेक्सन फेजमै देखियो भने। त्यस पछाडि मात्रै माथि गएर फेरि करेक्सनतिर कन्टिन्युएसन भयो भने मात्रै 2500को यात्राको लागि हुन्छ। अहिले यो डाइरेक्ट 2500 आउन सक्ने सम्भावना चाहिँ कम्प्लिटली नो भन्न सकिन्छ। माथि गएर जाँदाखेरि कस्तो खालको स्ट्रक्चर बनाउँछ, लगभग हामीले 2700को रेन्जमा आएर माथि जाँदाखेरि लगभग 2800को रेन्ज, 2850को रेन्जबाट फेरि करेक्सन प्याटर्नतिर एग्रेसिभ रूपमा डाउन ट्रेन्ड कन्टिन्युएसन भयो भने मात्रै हामीले हेर्ने जोन भनेको चाहिँ लगभग 2500भन्दा मुनि हो। नभए चाहिँ अहिलेलाई कम्प्लिटली नो भन्न सकिन्छ। ब्याङ्किङ सेक्टरको हामीले कुरा गरिहाल्यौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा सपोर्ट लिन कोसिस गरिरहेको छ। यस्तो लेभलमा सपोर्ट लिँदाखेरि माथितिर कन्टिन्युएसन गर्न सकेन भने चाहिँ फेरि डाउन ट्रेन्ड आउन सक्ने चान्स चाहिँ अलिक बढी नै हुन्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा नै हामीले हेऱ्यौँ भने बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलभन्दा हल्का तल आएर ल यो जोनको सपोर्टलाई पनि सपोर्ट लिएर फर्केको छ 6000को रेन्जमा। अब यसले कन्टिन्युटी चाहिँ गर्न सक्ने चान्स चाहिँ हुनसक्छ। लगभग यही लेभलमा हेऱ्यौँ भने यहाँबाट पनि फर्केको थियो कन्टिन्युएसन। त्यसको लागि चाहिँ कस्तो कन्डिसन बन्नुपर्छ भन्दाखेरि ओभरअल मार्केटमा मोमेन्टम देखियो भने यसले फर्किन सक्ने चान्स चाहिँ प्रबल देखाउन सक्छ। त्यो सिनेरियो देखाएन भने चाहिँ हामी फेरि एक लेभलको साइडवेज जोनमा जान सक्ने चान्स चाहिँ प्रबल देखिएको छ। फाइनेन्स सेक्टरमा पनि रिभर्सलको सङ्केतहरू चाहिँ आज देखाएको छ, तर त्यति कन्टिन्युटी भइहाल्नुपर्ने कन्डिसन देखिएको छैन। यसमा बियरिस डाइभर्जेन्स भ्यालिड भइरहेको छ। अब बुलिस डाइभर्जेन्सहरू क्रिएट नहुन्जेलसम्म चाहिँ हामी यसमा कन्फिडेन्स साथ बाइङको अपर्च्युनिटी चाहिँ लिँदैनौँ फाइनेन्स सेक्टरमा रिटर्न ब्याक भए तापनि। माइक्रो फाइनेन्समा लगभग 5000को रेन्जमा राम्रै सपोर्ट लिन कोसिस गरेको छ, तर पनि हामीले बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल्लो लेभलमै छ र स्ट्रङ सपोर्ट जोन पनि हो। यो रेन्जमा चाहिँ माइक्रो फाइनेन्समा त्यति मुभमेन्टमहरू देखिएको छैन। अलिकति फ्याक्टर चाहिँ के हुनसक्छ भन्दाखेरि माइक्रो फाइनेन्सको एनपिएल पनि बढिरहेको छ एउटा फ्याक्टर, त्यो सँगसँगै मर्जरको सम्भावना पनि अलिक बढी नै भएको कारणले माइक्रो फाइनेन्समा सम्भावनाहरू त्यति देखिरहेको छैन। करेक्सन फेजमा गए पनि त्यत्रो डिप करेक्सन नआउने, 4700भन्दा माथिल्लो लेभलमा बस्न सक्ने चान्स चाहिँ राम्रै देखिन्छ। रिटर्न ब्याक भयो भने त प्रोभाबिलिटीहरू एकदम राम्रो देखिन्छ, किनभने अन्डर भ्यालु पोजिसनमै बसिरहेको छ। त्यति यो स्विङमा बरु ब्याङ्किङले राम्रै स्विङ दिँदाखेरि माइक्रो फाइनेन्सले त्यति राम्रो स्विङ नदिएको सेक्टर पनि हो। लाइफ इन्सुरेन्समा हामीले हेऱ्यौँ भने लाइफ इन्सुरेन्स लगभग लामो समयदेखि साइडवेज जोनमा बसिरहेको छ। अब करेक्ट प्याटर्नमा आयो भने लगभग 12,700को जोन भनेको चाहिँ ब्याङ्क पोजिसनकै रूपमा लिन सकिन्छ। यो लेभलमा साइडवेज खेलेर रिटर्न ब्याक हुन सक्ने चान्स चाहिँ देखिरहेछ फाइनेन्स सेक्टरमा। लाइफ इन्सुरेन्स सेक्टरमा हजुरहरूले मजाले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लगानी गर्दै हुनुहुन्छ भने चाहिँ लाइफ इन्सुरेन्सलाई पनि हेर्न सक्नुहुन्छ, नन लाइफलाई पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। तर नन लाइफमा पोटेन्सियल अलिकति हाई भइसकेको छैन, किनभने अलिकति जेनजी आन्दोलनको कारणले अलिकति इम्प्याक्ट राम्रै परेको थियो, त्यसको इफेक्टहरू चाहिँ आइरहेको छ र नेक्स्ट क्वार्टरदेखि झन् देखिन सक्ने चान्स हुनसक्छ।
तर पनि ट्रेडिङ पर्सपेक्टिभबाट अलिकति प्राइसले पनि यसले डाइल्युट गरिसकेको छ। यो लेभलमा साइडवेज खेलिरहेको जोन तल्लो लेभलमा बाइङ भइरहेको छ। त्यो भएको कारणले इन्ट्री अपर्च्युनिटीलाई त्यति नआत्तिन भनेर हामी सजेस्ट पनि गर्न सक्छौँ। इन्भेस्टमेन्ट सेक्टरमा पनि रिभर्सलको सङ्केत आज राम्रै देखाएको छ र 107को रेन्जभन्दा माथितिर सस्टेन गर्न हेल्प गरेको छ तलतिर आएर। तर यसले कन्टिन्युटी दिन चाहिँ जरुरी हुन्छ। कन्टिन्युटी दिन सकेन भने चाहिँ फेरि यसले लगभग 102देखि अलिकति डिप आयो भने 100को रेन्जसम्म आउन सक्ने चान्स चाहिँ देखाउँछ। म्यानुफ्याक्चरिङ सेक्टरमा हामीले हेऱ्यौँ भने म्यानुफ्याक्चरिङ सेक्टर लगभग अल टाइम हाइकै जोनमा बसिरहेको छ र यसलाई माथिल्लो लेभलमै टिकाइरहेको एउटा कन्डिसन भनेको रिलायन्स स्पिनिङ मिलमा सेलिङ आइ नसकेको भएको कारणले अब 3000को रेन्जमा रिलायन्स स्पिनिङ मिल पुग्न लागिसकेको छ, 2600 2800को रेन्जमा पुगेको होला। त्यसमा सेलिङ आउन थाल्यो भने यसले अलिकति करेक्सन प्याटर्नमा लान सक्ने समग्र इन्डस्ट्रीलाई त्यो खालको फ्याक्टर चाहिँ हुनसक्छ। सँगसँगै होटल सेक्टरमा हेऱ्यौँ भने यो अल टाइम हाईको जोनमा चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट त कम्प्लिटली नो, ट्रेडिङ सेटअपहरू बनेको छ भने हजुरहरूले बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नुहुन्छ होटल सेक्टरलाई। अदर सेक्टर भनेको हामीले बारम्बार भन्दै आएको एक वर्षदेखि साइडवेज जोनमा बसेको छ, स्ट्रक्चर चेन्ज नगर्नुन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटी लिँदैनौँ। बरु यो बटममा आएको बेला 2223, 2227, 30को रेन्जमा आयो भने बाइङ पोजिसन लिने र माथि जाँदाखेरि सेलिङ अपर्च्युनिटीको रूपमा लिन सक्ने चान्स चाहिँ देखिन्छ। र मार्केटमा चाहिँ अब फर्किन सक्ने सम्भावना चाहिँ भन्दा पनि अहिले तत्काललाई हामीले देखेको कन्डिसन भनेको चाहिँ मार्केट लगभग साइडवेज जोनमा जान सक्ने चान्स चाहिँ हुनसक्छ। तर ओभरअलमा 2800 2900को रेन्जमा मार्केट पुग्यो र मोमेन्टम राम्रो देखाउन थाल्यो भने चाहिँ मजाको इन्ट्री अपर्च्युनिटी लिन सकिन्छ। त्यो नकटुन्जेलसम्म चाहिँ मार्केट साइडवेज पोजिसनमा करेक्टिभ प्याटर्नमा पनि आउन सक्छ अथवा हायर पोर्सनमा पनि जान सक्ने चान्स चाहिँ देखिरहेछ। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। हस्, आजको भिडियोबाट बिदा चाहन्छु। Thank you.